अहिले हामी सातदोबाटो स्थित एन्फाको गेट अगाडि आएका छौँ। एन्फा गेटमा चैत 2 गतेदेखि रिले अनसन सुरु भएको छ। रिले अनसन पनि फुटबल क्लबहरूले एन्फाको लाचारीपन र स्वार्थ केन्द्रित एन्फा जाँदाखेरि क्लबहरू यति बेला आन्दोलन गर्न र रिले अनसन प्रदर्शन गर्न बाध्य भएका छन्। एन्फाको लाचारीपनले नेपालका फुटबल क्लबहरू एकदमै समस्याग्रस्त छन्। एन्फाको यो निर्णय विरुद्ध, यो कदम विरुद्ध पटक पटक आन्दोलन खेलाडीहरू आन्दोलित हुने गरेका छन् भने पटक पटक क्लबहरू पनि आन्दोलित हुने गरेका छन्। तर पनि अहिलेसम्म एन्फाले क्लबहरूका जायज मागहरू अहिलेसम्म पुरा गर्न सकिरहेको छैन। वार्ता समेत निष्कर्षविहीन हुने गरेका कारण यति बेला क्लबहरूले अन्तिम विकल्प रिले अनसनको सुरु गरेका छन्। सर नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्ते हजुर, म कर्मा छिरिङ शेर्पा, हिमालयन शेर्पा क्लबको अध्यक्ष, एन्फाको निवर्तमान अध्यक्ष।
तपाईँहरूले यो हिजोदेखि यहाँ रिले अनसन गर्नुभएको छ, हुन त तपाईँहरू आन्दोलन हरेक समय पटक पटक गर्दै पनि आउनु भएको छ। खासमा तपाईँहरूका माग चाहिँ के छन् एन्फासँग?
हाम्रो माग ठुलो माग छैन, पुरानी सम्झौता कार्यान्वयन गर्ने माग मात्रै हो। किनभने नेपाली फुटबल चाहिँ अहिले चाहिँ धराशय भएको अवस्थामा छ। योलाई चाहिँ तपाईँको चाहिँ मैले हिजो पनि भने आईसीयूमा पुगेको अवस्थामा छ। अब आज हामी रिले अनसन हिजोदेखि किन बसेको भन्दाखेरि यो आईसीयूमा पुगेको फुटबललाई फर्काउने काममा हामी लागिरहेछौँ। हामीले हिजोदेखि रिले अनसन बस्नुको उद्देश्य भनेको नेपालमा अब चाहिँ हामीसँग सम्झौता भएको एएफसी क्लब लाइसेन्सिङ लागू गरेको चाहिँ लिग चाहिँ नेपालमा सुरु गर्नु पर्यो। एएफसी क्लब लाइसेन्सिङ चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार हो। नेपाल मात्र होइन कि 47वटा राष्ट्रले चाहिँ त्यो चाहिँ प्र्याक्टिस भइसकेको छ, तर नेपालमा अहिलेसम्म प्र्याक्टिस भएको छैन। हेर्नुहोस्, अब हामीले 3 वर्षदेखि त्यो कुराहरू उठाइरहेछौँ, पटक पटक उठाइरहेछौँ। हामीसँग अब चाहिँ यो निवेदनको चाङ पनि किताब जतिकै भइसकेको छ। र अन्तिम सम्झौता हामीले एन्फासँग कार्तिकमा भएको सम्झौता हामीले यहाँ टाँकिरहेछौँ। त्यो सम्झौता अनुसार चाहिँ तपाईँको चाहिँ हामीले रिसेड्युलहरू गरेर लिगलाई अब चाहिँ स्थायी रूपमा, जसरी चाहिँ विदेशमा तपाईँको चाहिँ एउटा टाइममा सुरु भएपछि प्रत्येक साल जुन डेटमा सुरु हुन्छ अन्तिम त्यही डेटमा हुने गरेर जुन किसिमको सेड्युल बनाएको छ त्यो अनुसार हुनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि एएफसी क्लब लाइसेन्सिङ भन्दाखेरि मान्छेले नबुझ्न पनि सक्छ। त्यो भनेको 5वटा क्राइटेरिया छ। त्यसमध्ये सबभन्दा इम्पोर्टेन्ट क्राइटेरिया भनेको के हो भन्दाखेरि त्यो क्लबको आफ्नै एकाडेमी हुनुपर्छ, क्लबको आफ्नै होम ग्राउन्ड हुनुपर्यो। अब ए डिभिजनको सबै क्लबहरू चाहिँ रेडी टु मुभ है। त्यो भनेको काठमाडौँमा हामी छौँ अहिले। यदि चाहिँ एन्फाको पहलमा राष्ट्रिय खेलकुद परिषद र सरकारले चाहिँ हामीलाई चाहिँ चैत्र महिनाभित्र चाहिँ स्टेडियम चाहिँ उपलब्ध गराउँछौँ भनेर हामीसँग सम्झौता भएको छ। र हामी जुन ठाउँमा स्टेडियम परे पनि हामी चाहिँ क्लबहरू चाहिँ मुभ गर्नको लागि तयार छौँ। मुभ गरिसकेपछि नेपालको खेल चाहिँ अब चाहिँ विकेन्डमा हुनुपर्छ, हप्ताको एक दिन हुनु पर्यो होइन, होम एन्ड अवे हप्ताको एक दिन हुनुपर्छ। त्यो भनेको 6 महिनासम्म लिग हुनसक्छ। त्यति मात्रै होइन, अब त्यसको होम ग्राउन्ड त्यो भएपछि त्यसको स्थायी ठेगाना त्यो भएपछि के हुन्छ भन्दाखेरि त्यसले त्यहाँ चाहिँ एकाडेमी बनाउन थाल्छ, त्यसले आफ्नो ट्रेनिङ ग्राउन्डहरू त्यहाँ चाहिँ त्यहीँ व्यवस्थित गर्न सक्छ। र अब जसरी अहिले चाहिँ काठमाडौँ केन्द्रित क्लब भन्छ नि, त्यो चाहिँ अब माइग्रेट भएर चाहिँ तपाईँको विभिन्न प्रदेशमा चाहिँ त्यो क्लबहरू चाहिँ माइग्रेट हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सोच के हो भन्दाखेरि फुटबल चाहिँ सबैतिर विकास होस्। हामी अब चाहिँ जुन जुन ठाउँमा गयो हामी त्यसको चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ हामी होम ग्राउन्ड, त्यो ठाउँलाई हाम्रो भूगोलको रूपमा मानेर चाहिँ हामी खेल्ने भनेर चाहिँ हामीले चाहिँ यो आन्दोलन हामी सुरु गरिरहेछौँ। र यो माग पुरा नहुन्जेल हाम्रो यो कार्यक्रम जारी रहन्छ।
जस्तै तपाईँहरूले जुन मागहरू राख्नु भएको छ, हिजोदेखि रिले अनसन पनि बस्नु भएको छ, हिजो वार्ता समिति वार्तामा पनि जानुभएको थियो, त्यो वार्ता चाहिँ के भयो खासमा?
अब मलाई जहाँसम्म लाग्छ हिजो म त वार्तामा गएन। हेर्नुहोस्, त्यो वार्ता अब कर्मचारी साथीहरूसँग चाहिँ वार्ता गरेर त्यो टुङ्गिनेवाला थिएन। त्यसले गर्दाखेरि नीतिगत रूपमै टुङ्गाउनु पर्ने छ। हिजो हामीले चाहिँ त्यही साथीहरूसँग एग्रिमेन्ट गरेको कागज यहाँ छ, त्यसलाई चाहिँ कार्य समितिले अनुमोदन गरेको गरेन हामीलाई थाहा छैन, तर हामीसँग सम्झौता गरेको छ र पत्रकार सम्मेलन पनि गरेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो वार्ता गर्दाखेरि यो टुङ्गिने खालको वार्ता हुनुपर्छ भनेर हामीले बसिरहेछौँ।
के भनिरहेको छ एन्फाले, विशेष गरेर सरकारवाला निकायहरूले चाहिँ?
खोइ हामीले केही जवाब आएको छैन। हिजो पनि त्यति केही हाम्रो कुरा सुने, त्यसपछि उहाँले केही जवाब दिनुभएको छैन।
जस्तै एउटा लिग हुनु चाहिँ एउटा यो खेलाडी उत्पादनको लागि पनि हुन्छ होइन, यसले चाहिँ एउटा आर्थिक रूपमा पनि एउटा उच्च बनाउँछ, आर्थिक स्थिति पनि बढाउँछ। तर नेपालमा पछिल्लो समय क्रिकेट अरे फुटबल फुटबल धराशय बन्दै गएको छ, समयमै लिग नहुनु, एन्फाले पनि आफ्नै मर्जी अनुसार अगाडि बढ्दा यो परिस्थिति तपाईँहरू यो सडकमै आउनुपर्ने परिस्थिति बनेको छ। यो एन्फा र यो राखेपासँग खासमा के छ कुरो, नमिल्नुको कारण चाहिँ के हो?
होइन, एन्फा र राखेपाको कुरा भएन। एन्फाले लिडरसिप लिएर त्यो सहजीकरण गर्नुपर्छ। गभर्मेन्टको, हाम्रो सरकार भनेको त एन्फा हो नि त। एन्फाले राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयमा गएर चाहिँ अथवा क्याबिनेटमै जानुपर्ने छ भने त त्यो सहजीकरण गर्ने काम चाहिँ एन्फाको हो। त्यो जस्तै होम ग्राउन्ड उपलब्ध गराउने काम चाहिँ एन्फाकै हो। त्यसले गर्दाखेरि सरकार र हामी दोष दिने कुरा भएन। एन्फाले आफ्नो आवश्यकता अनुसारको सहजीकरण गर्ने। एकचोटि होम ग्राउन्ड भइसकेपछि त त्यसपछि त लिग त तपाईँको चाहिँ भनेको डेटमा सुरु हुन्छ, भनेको डेटमा अन्त्य हुन्छ, होइन? होम एन्ड अवे पनि हुन्छ, खेलाडीहरू पनि लामो समयसम्म एउटै क्लबमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहेको चाहिँ त्यो सोचाइ हो।
जस्तै यो लिग नहुनुले चाहिँ विशेष गरेर क्लबहरूमा चाहिँ के कस्ता समस्याहरू आइरहेका छन्?
उनीहरूले लिग नहुने होइन कि लिग भयो, लिग हुनुपर्छ, तर क्लब एएफसी क्लब लाइसेन्स र एन्फा क्लब लाइसेन्स चाहिँ पहिलो शर्त हो कि लागू हुनु पऱ्यो क्या। त्यो चाहिँ प्रोफेसनलको लागि चाहिँ नेपाली फुटबललाई व्यावसायिकरण गर्ने कि यही एनजिओकै रूपमा चलिराख्ने भन्ने। एनजिओ भनेको कस्तो हुन्छ भन्दाखेरि चन्दा आयो तपाईँको चाहिँ चन्दाको आधारमा फुटबल चलाउने भयो। अब हामी के भन्छौँ भन्दाखेरि क्लबले सेयर बेचेर फुटबल चलाउँ भन्ने चाहिँ हाम्रो अभियान हो।
हस्, धन्यवाद। Thank you. नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार भाइ, म विश्वास विक्रम शाह, फ्रेन्ड्स क्लब अध्यक्ष कुपन्डोल।
हिजोदेखि तपाईँहरूले रिले अनसन सुरु गर्नु भएको छ, खासमा तपाईँहरूले उठाउनुभएका कुराहरू, तपाईँहरूका मागहरू चाहिँ के के हुन्?
मागहरू उहाँहरूलाई पहिले हामी विज्ञप्ति बुझाइसकेको छौँ। हाम्रो 7 बजे 8 बजे कति मागहरू छ। माग धेरै ठुलो पनि छैन, सानै माग छ। उहाँहरूको एकदमै लापरवाहीको कारणले हामी यहाँ बसेको हो।
जस्तै यो क्लबहरूका मागहरू एन्फाले पुरा नगर्नुको कारण चाहिँ के होला? यसमा के स्वार्थ छ?
अब यो एन्फाले पुरा नगर्नुभन्दा पनि उहाँहरू झुटो मात्रै बोल्नुहुन्छ। उहाँले के चाहिँ पुरा गरेको छ र? अहिलेसम्म यो 3 वर्ष जुन शहीद स्मारक लिग पनि हामीले खेल्यौँ, त्यसपछि लिग नभए मैले भन्नै पर्दैन, 1000 दिन कति भइसक्यो होइन, आइरहेछ मिडियातिर पनि। उहाँले के चाहिँ पुरा गरेको छ र? केही पनि पुरा गरेर देख्दैन हामी त। यो जुन अब उहाँहरूले खालि झुटो मात्रै बोल्ने, एउटा कुरा गर्ने, कागजमा एउटा गर्ने, कार्यक्रम एउटा गर्ने मात्रै उहाँहरूको त्यो मात्रै भयो यो कार्यकालमा।
जस्तै यो एन्फाले चाहिँ क्लबहरूले जुन उठाइरहेका छन् नि जुन मागहरू, त्यो पुरा नगरिदिँदाखेरि, ती कार्यान्वयनमा नजाँदाखेरि चाहिँ विशेष गरेर क्लबहरूलाई चाहिँ के कस्ता समस्याहरू आइपरेका छन्?
क्लबहरूलाई त समस्या परेकै छ, किन भन्दाखेरि अहिले नेसनल लिग चलि नै रहेको छ, नेसनल लिग हामीले खेलिरहेको छौँ। अब अहिले मुख्य एजेन्डा भने शहीद स्मारक लिग हो होइन। शहीद स्मारक लिगमा चाहिँ हामीले के भनेको थियौँ भने होम एन्ड अवे, उहाँले गर्छु नि home and away national league खेल्दै जाउँ होइन। अनि बिचमा हामी बसेर जुन 15 दिन ग्याप पनि भयो, त्यसमा हामीले मफुसलहरू पनि खेल्यौँ पोखरादेखि लिएर धरानसम्म। उहाँले एकचोटि पनि बोलाउनु भएन कि। अब क्लबहरूलाई खालि समस्या मात्रै दिने, एकदम यो धेरै राजनीतिकरण भयो उहाँबाट, एकदमै एन्फाबाट राजनीतिकै बढी भयो कि। त्यो बुझ्दा बुझ्दा पनि हामीले आफूले जे छ हाम्रो ले जे सक्ने हामीले गरेर हामी खेल्यौँ। राष्ट्रिय लिग खेल्दाखेरि उहाँहरूले बिचमा बोलाउनु पनि भएन, केही पनि भएन। किन अब सबैलाई थाहा छ खेलाडी सङ्घले आएर यहाँ गरिसकेपछि मात्रै उहाँहरूले होइन अब शहीद स्मारक लिगको एजेन्डा निकालेर अब गर्नुपर्छ भन्ने कुरा एकलौटी कुरा सुनेर गरे हो नि त। अनि त्यसमा त क्लबलाई त बोलाउनु पनि भएको छैन। तयार कतिको छ, के छ, उहाँहरू कतिको क्लब तयार भन्दा पनि एन्फा कतिको तयार छ भन्ने कुरा त हुनु पऱ्यो नि होइन र। क्लब मात्रै तयार भएर भएन नि त, त्यो कुरा हो
जस्तै तपाईँहरूको क्लबमा जुन खेलाडीहरू आबद्ध छन् नि, उनीहरूको भनाइ के छ? यो लिगहरू नहुँदाखेरि उनीहरूलाई के कस्ता समस्याहरू परेका छन्? विशेष गरेर खेलाडीहरूलाई पनि तपाईँहरूलाई त थाहा होला नि त त्यो पनि।
होइन। अब खेलाडीहरूको कुरा यस्तो, अब क्लबले भाग लियो भने खेल्ने हो, एन्फाले टुर्नामेन्ट गरायो भने उहाँहरू खेल्ने नि हो। उहाँहरूको अब खासै कुरा त त्यस्तो यो लिग किन अहिले नेसनल लिग चलिरहेको भएर अहिले हाम्रो फोकस चाहिँ नेसनल लिगमा मात्रै छ। शहीद स्मारक त एकैचोटि यो एन्फाबाट आयो नि त, यो कुरा सल्लाह नगरिकन आएको भएर खास यो धर्ना पनि त्यही कारणको लागि। क्लबको हाम्रो खेलाडीहरू खासै त्यस्तो गुनासो केही पनि छैन खासै
जस्तै जुन तरिकाले अहिले फुटबल पछिल्लो एन्फाले जुन तरिकाले निर्णय गरिरहेको छ, जुन कार्यान्वयनमा लगिरहेको छैन, जुन ढिलासुस्ती भएको छ नि, त्यो अनुसार फुटबल खेलाडीहरू विदेशिन पनि बाध्य नै छन्, क्लबहरूलाई समस्या नपर्ने त कुरै पनि भएन। हिजो जुन वार्ता पनि बसेको थियो रे, हिजो के के कुराहरू चाहिँ उठेका थिए, के के कुरामा चाहिँ निष्कर्ष विहीन भयो?
होइन। हिजो अब खास कुरा केही पनि उठेन, खास चाहिँ शहीद स्मारक लिगको एजेन्डा हो होइन। यो एजेन्डामा उठ्दाखेरि उहाँहरूलाई हामीले जुन पहिला अस्ति हामीले यो खेलाडी सङ्घले तालचाल आएपछि खेलाडीहरूसँग बसेर उहाँले एक चरण वार्ता गरेपछि शहीद स्मारक लिग घोषणा नै गरिदिनु भयो क्लबहरूलाई नराखेर। त्यो हामीले कुरा गर्दाखेरि चाहिँ उहाँले तीन पक्ष बसेर अगाडि बढाउँला भन्ने कुरा नै त्यो हामी 14वटा क्लब पनि थिएन, हामी 7 देखि 8वटा क्लब थियो होइन। त्यहाँ चाहिँ केही पनि निर्णय भएन, उताबाट पनि केही पनि आएन। हामीले चाहिँ त्यो हाम्रो जुन हामीले मागेको थियो, जुन 7 बुँदे हाम्रो जुन कुरा थियो त्यो मात्रै हामीले राख्यो। उहाँहरूले अब पछि उहाँ अध्यक्ष नै हुनुहुन्थेन वार्तामा, अब अध्यक्ष जुन अहिले बिरामी छ अरे मैले सुन्न आएको, उहाँ निको भएपछि फेरि बोलाउने 14वटा क्लबलाई बोलाउने कुरा उहाँहरूले गर्नुभएको छ।
जस्तै जुन शहीद स्मारक लिगको कुरा छ नि, यो कुरा चाहिँ खासमा के हो?
शहीद स्मारकको लिगको कुरा अब एन्फाबाट आएको कुरा हो यो, उहाँहरूले डेलिभरी गरेर अब यो चाहिँ अब इन्टरनेसनल्ली हिसाबले होम एन्ड अवे नै गराउँछु भन्ने भएर उहाँहरूले प्रतिबद्धता दिएको भएर क्लबले पनि त्यही कुरालाई टेकेर कुरा गरे हो। खास अरू ठुलो कुरा केही पनि छैन यसमा।
शहीद स्मारक लिग चाहिँ समयमै गराउनु पर्यो भन्ने क्लबहरूको माग हो कि के हो?
समयमा गराउनु भन्दा पनि त्यो एजेन्डासहित गराउनु पऱ्यो। हामीले जुन क्लबहरूले होम एन्ड अवे हुनु पऱ्यो नि त, अब यो 20 वर्ष अगाडिको फुटबल खेलाएर त भएन। त्यसमा
व्यवस्थित रूपमा जानु।
धेरै कुरा छ यसमा, धेरै नै कुरा छ, आर्थिकदेखि लिएर धेरै कुरा छ यसमा। होम एन्ड अवे भयो होइन, अहिले अब फुटबलको माहौल हेरि नै रहेको छ नेसनल लिगमा, यस्तो लिग खेलेर काम पनि अब देखेन नि त। उहाँले त हामीलाई आश्वासन दिएको थियो, हाम्रो फ्यानहरू आउने त्यो आफ्नो ठाउँमा छ, हाम्रो फ्यानहरू इन्ट्रेस्ट भएको गेममा त आएको पनि देख्यो होला। अब हाँस उठ्छ 10जना भएको ठाउँमा हाम्रो अब भाइटलै गेम भएको बेलामा अलि राम्रो क्लबसँग हुँदाखेरि 30-40 जना त हुन्छ नि त फ्यानहरू। त्यसमा उहाँहरूले केही पुस पनि भएन कि, केही पनि गर्नु भएन, सुतेर बसिदिनु भयो उहाँहरू। उहाँहरूको चाहिँ फोकस खालि चुनावमा मात्रै रहेछ कि। उहाँहरूलाई यो शहीद स्मारक लिग पनि खास भन्दाखेरि शहीद स्मारक लिग पनि मतलबै थिएन, मतलब त योभन्दा अगाडि कुरा त भाइहरूले पनि सुन्नुहुन्थ्यो होला होइन र, केही मतलबै छैन। खेलाडीले आएपछि सङ्घ आएपछि भन्नु बल्ल उहाँले मतलब राख्नुभयो। उहाँलाई शहीद स्मारक लिग गर्नु छैन, उहाँलाई जति चाँडो चुनाव गर्नु छ त्यति हो उहाँहरूको एजेन्डै चुनाव। अहिले हाम्रो त एजेन्डा शहीद स्मारक लिग होम एन्ड अवे बनाउनु पर्यो भन्नेमा उहाँहरूको चाहिँ अब चुनाव मात्रै छ, उहाँहरूको मुखमा चुनाव ब्याग अरू केही झुन्डेकै छैन।
हस्, धन्यवाद। नमस्कार।
मेरो नाम अर्जुन लामा हो। अनि अब म चाहिँ यहाँ चाहिँ अहिले किन आएको भने विगत लामो समयदेखि चाहिँ होइन, जुन चाहिँ एन्फा यो अखिल नेपाल फुटबल सङ्घ चाहिँ कसरी यसरी परिचालित र यसरी सञ्चालन गर्छ, जुन चाहिँ अब कुनै पनि खेलाडीको हकहितको भन्दा व्यक्ति स्वार्थको लागि मात्रै काम गर्छ यसले होइन। कुनै पनि क्लबको, देशको, राष्ट्रको या चाहिँ नियमित र अब एउटा सिस्टमगत रूपमा कहिले पनि काम गर्दैन, किनभने आफू व्यक्तिगत हाबी हुने र व्यक्तिगत धनी हुने, व्यक्तिगत हुन्छ, कुनै खेलाडीको र देशको हितको पहिचान बनाउँछु भने कुनै पनि अहिलेसम्म आएको व्यक्तिहरू त्यस्तोहरू छैन, किनभने लामो समयदेखि यही चलिरहेछ। अहिले पनि अब के देखिरहेछ भने अहिले यो यस्तो अब एक यो अब लगभग 30 वर्षको हाराहारीमा आउँदाखेरि पनि त्यही सिस्टम, त्यसै गरी नै यो लिग उ गर्ने, कहिले बन्द गर्ने, कहिले उ गर्ने, कहिले चाहिँ अब खेलाडीहरूको आन्दोलन हुने, कहिले क्लबको आन्दोलन हुने, त्यही यस कुराहरू सबै बेतिथि, विसङ्गति, विकृति बाहेक केही पनि छैन। कहिले पनि यो देशको खेलाडीहरू बनाऊ, यो देशको पहिचान बनाऊ, राम्रो स्ट्यान्डर्डको उसमा बनाऊ भन्ने कुरा कहिले पनि गर्दै गरेन।
त्यसै तपाईँ पनि एउटा पूर्व फुटबल खेलाडी हुनुहुन्छ।
मैले पनि खेल्दा खेल्दै आफू नेसनल टिममा पढ्दा पढ्दै सेलेक्सनमा पढ्दा पढ्दै म खेल्दिनँ भन्ने उसले गरेर मैले त्यागेरै हिँडेको हो। किनभने त्यो बेलादेखि नै अब यो सिस्टम चाहिँ यो फुटबल सङ्घको सिस्टमहरू मन पर्दैन थियो होइन, यो व्यक्ति हाबी हुने र यसो उसो हुँदैन। म टिममा पढ्दा पढ्दै पनि, म सेलेक्सन टिममा हुँदा हुँदै पनि मैले चाहिँ अब छोडेर हिँडेको हो। त्यस क्या
यो एन्फा चाहिँ यो व्यक्ति केन्द्रित चाहिँ किन हाबी भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब सबैभन्दा ठुलो कुरा राज्यको ठुलो कमजोरी छ। राज्यले मन्त्रालयबाट खेलकुद परिषदले त्यो आउने मान्छेहरू चाहिँ कहिले पनि यो फुटबल सङ्घको सिस्टम बनाउँछु, यो फुटबललाई सही दिशामा गुडाउँछु र यहाँ यो खेलाडीहरूको भविष्य बनाउँछु भनेर आएकै देख्दैन। को राजनीति पार्टीबाट आउँछ, कसलाई थुप्रै मान्छे त यसमा अनभिज्ञ नै छ। यसमा लाग्ने मान्छेहरू 80% मान्छेहरू सबै आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नलाई आउँछ, त्यो बाँकी भएको 20% पनि होइन आफ्नो स्वार्थ परिपूर्ति त्यो पनि बिक्छ क्या। एउटा व्यक्ति यहाँ एउटा मूल्य भएको मान्छे मात्रै आउँछ, सानो स्वार्थ उ गरेपछि खेल जतासुकै जाओस्, फुटबल जतासुकै गुडोस्, कुनै मतलबै छैन। यसरी आउँछ यहाँ व्यक्तिको स्वार्थ मात्रै।
आफ्नो चाहिँ व्यक्तिको स्वार्थ।
थुप्रै क्लबहरू, जिल्लाहरू नै यसरी बसिरहेको छ अहिले। एकचोटि विदेश उड्यो, एकचोटि रक्सी खायो, एउटा प्लेन चढ्यो अनि एन्फाको लुगा लगायो, त्यसरी अब हिँडिरहेको छ अहिले। क्लबहरू नै त्यस्तो, कति क्लब कति उयो व्यक्तिहरू त्यसरी छ। कहिले पनि सही दिशामा फुटबल हेर्छु, फुटबलको सिस्टम बनाउँछु भनेर कति लागेकै छैन यहाँ मान्छेहरू।
जस्तै अहिले जुन तरिकाले विदेशमा यो फुटबल जुन तरिकाले लोकप्रिय भइरहेको थियो, नेपालमा पनि कुनै बेला थियो, तर पछिल्लो समय यो यसरी जानुमा चाहिँ एन्फाको ठुलो हात छ।
छ। तर एन्फा फुटबल सङ्घ भने त जिम्मेवारी नै उसले नै लिनुपर्ने त हो नि। अहिले तपाईँले पत्याउनुहुन्छ कति खेलाडीहरू त विदेशीहरू बस्नुपर्छ। विदेशमा गएर भाँडा माझेर बस्नु भनेको ठुलो कुरा होइन नि त। त्यस पनि राष्ट्रिय खेलाडीहरू त्यत्रो दर्जाको नागरिक उसले हेर्छ, विदेशमा जाँदाखेरि ठुलो ठुलो पद पाएर बस्दैन नि त, त्यत्रो दर्जाको नागरिकको हेतुले हेर्छ। विदेशमा जाँदा पनि सबै कुरा सजिलोले आय आर्जन गर्न त सक्दैन होइन। आफ्नो आफूले इच्छा गरेको आफ्नो गोल्डन एज चाहिँ सबै यहाँ समर्पित गरेर अनि बाँकी भएको जीवन चाहिँ उता बिताउन जानुपर्छ। त्यसो कारण
जस खेलाडीहरूमा पनि यो एन्फाले जुन तरिकाले खेलाडीको विकास, वृत्ति विकास गर्नुपर्ने हो, माथि उठाउनु पर्ने हो, त्यहाँभन्दा पनि त्यो आफू केन्द्रित, स्वार्थ केन्द्रित मात्र गयो एन्फा।
त्यो त हेर्दा साधारण एकदम लाटाले पनि अब यसो हेर्दाखेरि व्यक्तिगत स्वार्थ मात्रै देख्छ। यहाँ स्किलको कदर, अब यहाँ अब एउटा न्युट्रल भएर बस्ने मान्छेको कदर हुन्छ जस्तो कहिले पनि गरेको छैन यो एन्फाले।
यसमा चाहिँ विशेष गरेर राज्यले कदम चाल्नुपर्ने हो, राज्यले पनि गरेन।
राज्य हो, मन्त्री नै अब मन्त्री हुन्छ, मन्त्रीबाट खेलकुद परिषद हुन्छ, खेलकुद परिषदमा आउने मान्छेहरू सबै अब राजनीति नियुक्ति भएर आएको हुन्छ। यहाँ कतिपय मान्छे आफ्नो स्किलले भन्दा नि भनसुन गरेर आउने मान्छेहरू धेरै छ यहाँ।
स्वार्थ भागबन्डा गरेर
भागबन्डाका सबै सधैँ नै विगत लामो समयदेखि सबैजना मान्छेहरू भागबन्डै गरेर आएको हो यहाँ।
जस्तै यो क्लबहरूमा चाहिँ खासमा के समस्या उत्पन्न भएको छ?
क्लबले त अब फुटबल खेल्न सक्ने अवस्थै छैन, किनभनेदेखि होइन क्लबहरू कसरी सस्टेन हुने भने अब एउटा एडिसनसम्म पुगेर बस्नलाई करोडौँ करोड खर्च गर्नुपर्छ होइन। अब अहिले थुप्रै क्लबहरूको आय स्रोतै छैन, थुप्रो क्लबको न स्पोन्सर छ न उ छ होइन। त्यसमा पनि अब गैर जिम्मेवारी तरिकाले फुटबल गर्छु भनेर त मिल्दै मिल्दैन भन्ने कुरा नि त।
हस्, धन्यवाद सर। नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्ते, म चन्द्रमणि गौतम। म यो शहीद स्मारक लिग खेल्ने डिभिजन क्लबहरू नयाँ बस्ती युवा क्लबको अध्यक्ष अहिले।
जस्तै हिजोदेखि तपाईँहरूले यहाँ रिले अनसन सुरु गर्नु भएको छ, खासमा तपाईँहरूको माग चाहिँ के छ?
अब यो भनेको हामी क्लबहरूले गरेको जुन खालका सम्झौताहरू छन् त्यो सम्झौता र अखिल नेपाल फुटबल सङ्घ एन्फा बिच चाहिँ त्यो सम्झौता चाहिँ लागू हुनु पर्यो भन्ने कुरा हो। विशेष गरी हाम्रो अहिले चाहिँ हाम्रो विशेष माग भनेको हामी खेलाडीहरूले खेल्न पाउनुपर्छ, त्यसमा कुनै विकल्पै छैन, खेल्नै पर्छ। अब खेल्नको लागि हामीले जुन खालका होम अवेको जुन ग्राउन्डका कुराहरू गरेका छौँ, यी कुरादेखि लिएर अन्य धेरै कुराहरू छन्, ती कुराहरू अब हामीले पत्रकार सम्मेलन मार्फत पनि जानकारी गराइसकेका छौँ। जबसम्म ती मागहरू हामी क्लबहरूको पुरा गर्दैनौँ तबसम्म चाहिँ हामी यसरी नै धरनामा बस्ने नै छौँ।
जस्तै तपाईँहरूको मुख्य नेतृत्वकर्ता भनेको एन्फा हो होइन, यो एन्फाले चाहिँ तपाईँहरूका गुनासाहरू, मागहरू किन उठाइरहेको छैन, किन गरिरहेको छैन?
होइन, अब विशेष गरी अहिले अध्यक्षमा पङ्कज विक्रम नेम्बाङ हुनुहुन्छ, महासचिव किरण राई हुनुहुन्छ। योभन्दा अगाडि जब उहाँहरू निर्वाचनमा आउनुभयो त्यो बेलामा एक किसिमको फुटबलमा शुद्धिकरणदेखि लिएर यी विविध कुराहरू थियो र क्लबदेखि लिएर जिल्ला फुटबल सङ्घदेखि लिएर विभिन्न खेलाडी सङ्घहरू सबैले विश्वास गरेर उहाँलाई चाहिँ जिताएर पठाइसकेपछिको अवस्थामा फेरि पहिला पहिला अन्य क्लबहरू अथवा पूर्व अध्यक्षहरू अन्यहरूले गरेको जस्तै गतिविधिहरू उहाँले गर्न थालिसकेपछि चाहिँ अहिले पछिल्लो समय अब क्लबहरू पनि चुप लाएर बस्नु हुँदैन, किनभने सबभन्दा ठुलो लगानी क्लबमा छ कि। अब हामी चाहिँ एउटा लिग खेलाउँदाखेरि कम्तीमा नि अहिले 80 लाखदेखि 1 करोडसम्मको हाराहारीमा खर्च हुन्छ, त्यो त्यति धेरै खर्च हुन्छ, तर एन्फाबाट कुनै पनि खालका हामीलाई चाहिँ त्यो सुनवाई नै हुँदैन। केही पैसाहरू दिन्छ, त्यो पैसा भनेको न खेलाडीलाई तिर्न पुग्छ, न चाहिँ होस्टेल खर्च गर्न पुग्छ, न विभिन्न खालका चाहिँ स्पोर्ट्सका सामग्रीहरू किन्न पुग्छ, त्यो पनि छैन। यी लगायत अब अन्य धेरै कुराहरू छन्। अब यी सबै कुराहरूमा चाहिँ एन्फाले जबसम्म हाम्रा कुराहरूलाई सुनवाई गर्दैन तबसम्म चाहिँ यसरी नै क्लबहरू चाहिँ धरनामा नै बस्नेछन्।
हिजो जस्तो वार्ता पनि भएको थियो, वार्तामा के भएको थियो?
वार्ता खासै त्यस्तो राम्रो भएको छैन, निष्कर्षमा पुगेको छैन। अब त्यही भएर पनि अहिले जारी नै छ।
जस्तै एन्फाबाट चाहिँ तपाईँहरूलाई के भनिरहेछ?
होइन, अब उहाँहरूले हाम्रो कुरै सुन्नुहुन्न के, क्लबहरूको कुरै सुन्नु भएको छैन। क्लबहरूको कुरा सुन्नु भएको भए सायद हामी यसरी धरनामा बस्नै पर्ने थिएन। होइन, ए डिभिजनको पीडा पनि त्यस्तै छ, बी डिभिजनको पीडा त्यस्तै छ, सी डिभिजनको पीडाहरू त्यस्तै छ लिग खेल्ने क्लबहरूको। अब अन्य अरू बोल्न सक्दैनन्, तर क्लबहरू चाहिँ कस्तो हुन्छ भने यो सिटीभित्रै धेरै क्लबहरू भएको भएर यो उपत्यकाभित्रै धेरै क्लबहरू चाहिँ भएको हिसाबले उनीहरू यहाँबाट बोलिरहेका छन्। अब अन्य क्लबहरू पनि छन् नि, जस्तै बाहिरबाट मोफसलबाट आउने क्लबहरू पनि छन्, उनीहरू चाहिँ त्यति खास उहाँहरूले बोल्नु भएको छैन। तर हामी उपत्यकाभित्र रहेका जति क्लबहरू छौँ, अब यो क्लबहरू चाहिँ हाम्रो जबसम्म माग पुरा हुँदैन तबसम्म चाहिँ हामी यसरी नै धरनामा बस्छौँ र विविध अन्य कार्यक्रमहरू पनि घोषणा गर्छौँ भन्ने चाहिँ हाम्रो नेतृत्व गरिरहनु भएको कर्म छिरिङ शेर्पा जो पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँले हाम्रो यो नेतृत्व गरिरहनु भएको छ।
जस्तै क्लबहरूले नै खेलाडीहरू उत्पादन गर्छ होइन, लिगहरूबाटै खेलाडीहरू उत्पादन हुन्छ। यदि त्यो लिगै नभए, क्लब नै नरहे, नेपालमा फुटबल खेलाडी कसरी उत्पादन होला भन्ने एन्फाले बुझ्नुपर्ने हो खासमा।
होइन हो, यो कुरा एन्फाले बुझ्नु पर्ने। सबभन्दा ठुलो कुरा के छ भने आज क्लबहरूको पीडा कसले बुझ्दिने कि हामीले जुन ग्रासरुटबाट उत्पादन गर्नुपर्ने थियो त्यो उत्पादन गर्न सकेको हामीले अहिलेसम्म क्लबहरूले छैन। अब क्लबहरूले बाह्रै मास हामीले खेलाडी राखेर पाल्न सक्ने अवस्था पनि छैन, होइन? र यसको लागि त एन्फाले नेतृत्व लिनु पर्यो नि त। जुन यहाँ फुटबल यति धेरै रकमहरू आइरहेको हुन्छ फिफा एएफसीहरूबाट, तर त्यो रकमहरू चाहिँ त्यसै खेर गइरहेछ। एउटा लिग खेलाइदियो, त्यो लिग खेलाइसकेपछि सबै कुराहरू सिद्धिन्छ भन्ने मान्यता चाहिँ एन्फाले राखेको भएर यो खालका समस्याहरू आएको हो। हामीले बारम्बार भनिरहेका छौँ कि ग्रासरुटबाट जब खेलाडी तयार हुँदैनन्, उत्पादन हुँदैनन्, तबसम्म नेपाली फुटबल अगाडि बढ्न सक्दैन कि। यसका लागि चाहिँ अब क्लबहरूले त मैले भनिसकेँ त बाह्रै मास क्लबहरूले त खेलाडी पालेर राख्न सक्दैन नि, किनभने अहिले मेन भनेको हामीले हेर्नुहोस् सबै विदेशी खेलाडीहरू ल्याउनु परेको छ। एउटा क्लबले अर्को जिल्लाहरूबाट चाहिँ खेलाडीहरू लिएर आएर चाहिँ हामीले खेल खेलाउनु परेको अवस्था छ। स्थानीय स्तरमा उत्पादन गर्नको लागि त हामीलाई नै पूर्वाधार तयार पारिदिनु पर्यो नि। त्यो पूर्वाधार तयार पार्ने कसले भन्दाखेरि यो जसले फुटबलको चाहिँ विकासको लागि अगाडि बढिरहेछ, जसले नेतृत्व गरिरहेछ, त्यो भनेको अखिल नेपाल फुटबल सङ्घ एन्फा नै हो। जबसम्म यसले चाहिँ क्लबहरूको मर्का पिरहरू बुझ्दैन तबसम्म नेपाली फुटबल अब अगाडि बढ्ने अवस्था हामीले देख्दै देख्दैनौँ।
जस्तै तपाईँ क्लबहरूले सरकारको ढोका ढकढक्याउनु भएको छ कि छैन, के छ?
होइन, अब सरकारको लागि त हामीले विभिन्न खालका मागहरू राखिरहेका छौँ। अब त्यसको लागि राखेपले पनि राष्ट्रिय खेलकुद परिषदले पनि केही सुनाइहरू गरिरहेको छ। तर अब यसको लागि हामीले अब कहिले त्यही हो, देशको सरकार जो स्थिर रूपमा नचले भएर अस्थिरता भएको कारणले एउटा सरकार आउँछ अर्कोले लागू गरिदिन्छ कि भन्ने सोच्यो, फेरि अर्को सरकार ढल्छ, यसले गर्दा थियो। अब त देशमा फेरि परिवर्तन छ, एउटै चाहिँ पार्टीले सरकार बनाउने अवस्था देखिएको छ नि त। अब यसको टटकारो अवस्था त्यो छ, त्यसले गर्दाखेरि अब चाहिँ त्यो सुनाइ हुन्छ कि भन्नेमा हामी पनि आशावादी छौँ।
कुनै बेला नेपालको एकदमै लोकप्रिय र बढी रुचाइने खेलका रूपमा थियो फुटबल, तर पछिल्लो समय एन्फामा आएको नेतृत्वका कारण नेपाली फुटबल निकै धराशय बन्दै गइरहेको छ। विशेष गरेर एन्फामा आउने नेतृत्व व्यक्तिगत स्वार्थका लागि र एन्फालाई आफ्नो प्राइभेट कम्पनीका रूपमा हेर्दाखेरि नेपाली फुटबल क्लबहरू समस्या भोगिरहेका छन् भने नेपाली फुटबल खेलाडीहरू विदेशिन बाध्य छन्। तर पनि एन्फाले यस्ता समस्याहरू देखिरहेको छैन। उनीहरू आफ्नै व्यक्तिगत स्वार्थमा लागिरहँदा नेपालको फुटबल यस्तो समस्यामा परिरहेको क्लबहरूले बताइरहेका छन्, खेलाडीहरूले पनि बताइरहेका छन्। तर पनि एन्फाले आफूले गरिरहेको काम सधैँ राम्रो भनेर अरूले दिएका सुझाव सल्लाहलाई अटेरी गरेर आफ्नै तरिकाले हिँडिरहेको छ। एन्फाले विशेष गरेर जुन तरिकाले नेपाली फुटबललाई माथि उकास्नुपर्ने हो, जुन तरिकाले अहिले व्यवसायिक रूपमा फुटबललाई उकास्नुपर्ने हो, त्यतातिर ध्यान दिइरहेको छैन। पुरानै परम्परा अनुसार नेपाली फुटबललाई एन्फाले लगिरहेको छ। त्यसका विरुद्ध क्लबहरू आन्दोलित पटक पटक आन्दोलित भएका छन्, तर पनि एन्फाले कुनै त्यस्तो ध्यान दिएको छैन र उनीहरूले उठाएका मागहरू सम्बोधन गरिरहेको छैन। यस विषयमा सरकारवाला निकाय विशेष गरेर राखेप र खेलकुद मन्त्रालयले यी क्लबहरूमा देखिएका समस्याहरू र क्लबहरूले उठाएका समस्याहरू र एन्फाले गरिरहेका अटेरीका विषयमा विशेष ध्यान दिन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, ललितपुर।